युवा साथीहरूलाई हाम्रो अनुरोध के हो भने यो देश निर्माण गर्ने जिम्मा अब तपाईँहरूको पनि हो। हामी अलिअलि बुढा हुँदै गयौँ, म अलिअलि प्रौढ भएँ, सिटौलाजी बुढो हुँदै जानुभयो। पुरानो पुस्ताले सकेन भने नयाँ पुस्ताले जिम्मेवारी लिएर यो व्यवस्थालाई सुदृढ गर्ने जिम्मा कृपया तपाईँहरूको काँधमा छ, तपाईँहरूले जिम्मा लिनुपर्छ। हामी त रिटायर भएर बरु तपाईँहरूले खबरदारी गर्नुहोस्, दलभित्र 40%, 45%, 50% युवाहरूको प्रतिनिधित्व हुनु पर्यो भनेर तपाईँहरूले खबरदारी गर्नुहोस्। तपाईँहरूको खबरदारीप्रति हाम्रो ऐक्यबद्धता रहनेछ, तर फेरि पनि यो देश बनाउने जिम्मा तपाईँहरूको काँधमा छ। नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देश पृथ्वीको अहिलेको चाहिँ भूबनोटमा 3 अरब जनसङ्ख्या भएको वरिपरि भएका देशको बिचमा अवस्थित भएको नेपाल मात्रै एउटा देश हो, जसको चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रहरू, ठुलो जनसङ्ख्या र आजको 21औं शताब्दीमा प्रचुर सम्भावनाको तीव्र गतिमा अगाडि बढेका छन्। हामी दिनौँ झगडामा छौँ। संसदभित्र गयो झगडा, बिचरा चाहिँ कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरू कलेजको कोर्सको प्र्याक्टिकल पुरा गर्नको निम्ति सदनको माथिल्लो हलमा जानुहुन्छ। हामी जिन्दाबाद र मुर्दाबादको नारा लिएर तल झगडा गर्छौँ। विद्यार्थीहरू फर्किँदाखेरि अँध्यारो मुख लाएर फर्किनुहुन्छ। मैले यो कुरा पनि तपाईँलाई किन स्मरण गराउन खोजेको भने यी विषयहरूमा तपाईँहरूले खबरदारी गरेर हामीलाई सचेत बनाउन आवश्यक छ। र यो व्यवस्था खराब होइन, व्यवस्थाले समुदायको कुरा पनि उठाएको छ, 4 ठाउँ 5 ठाउँमा उठाएको छ। वर्गका आधारमा विभेद हुने कुराको अन्त गर, बसाइका आधारमा सुगम भूगोल र दुर्गम भूगोलको बिचको हिजोको जुन चाहिँ अन्याय थियो त्यो कुराको पनि अन्त गर, भाषाका आधारमा हुने उत्पीडनको पनि अन्त गर, समुदायका आधारमा हुने उत्पीडनको पनि अन्त गर, लिङ्गका आधारमा हुने उत्पीडनको पनि अन्त गर र वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक उत्पीडनको अन्त हुने गरी राज्यको अग्रगामी पुनर्संरचना भनेका छौँ हामीले। यो त राम्रै कुरा हो। अनि त्यसका आधारमा समुदायको प्रतिनिधित्व भनेका छौँ। त्यसका आधारमा राज्यका विभिन्न ठाउँहरूमा समुदायको प्रतिनिधित्व गरेर राज्यलाई अगाडि बढाउने भनेका छौँ। त्यो पनि कुरा ठिकै हो। प्रतिस्पर्धाद्वारा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आउनुभयो, कुनै पनि दलले विरोध गरेको छैन। प्रतिस्पर्धाद्वारा उहाँ आउनुभयो, युवा पुस्ता हुनुहुन्थ्यो, युवाहरूले रुचाउनु भयो, जनताले भोट हाले, उहाँ आउनुभयो, काम गर्न प्रयत्न गर्दै हुनुहुन्छ, शुभकामना छ। तर कुनै पनि दलले विरोध गरेका छैनन्, किनभने प्रक्रियाबाट आउनुभयो। प्रक्रियाबाट आउने कुरा सही छ। यो व्यवस्थाले प्रक्रियाबाट आउनुको निम्ति सबैलाई छुट दिएको छ। त्यसो भएर आलोचना गरेर छोडेर भाग्ने होइन, प्रक्रियामा प्रतिस्पर्धा गरेर आएर यो देश बनाउने जिम्मा फेरि पनि म भन्न चाहन्छु, कृपया तपाईँहरूको काँधमा छ, तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूले चाहिँ खास गरी अहिलेको चाहिँ राजनीतिक नेतृत्वलाई सच्याउनुको निम्ति खबरदारी गर्नु भएन। तपाईँहरू प्रक्रियामा प्रवेश गरेर आउने र योग्यता र क्षमता नभएका व्यक्तिहरू राजनीतिक वृत्तमा छन् भने, ब्युरोक्रेसीको वृत्तमा छन् भने उनीहरूलाई सच्याउने प्रयत्न गर्नु भएन। तपाईँहरूले प्रतिस्पर्धा गरेर गलत खराब गर्ने कामहरूलाई तपाईँहरूले ठेगान लाउने काम गर्नु भएन भने फेरि पनि हाम्रा दिनहरू त्यत्तिकै बित्छन्। त्यसो भएको हुँदाखेरि मैले यहाँ तपाईँहरूलाई लामो कुरो राख्नुभन्दा पनि यो गणतन्त्र, सङ्घीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ र खतरामा आउँदैन। मलाई जहाँसम्म के विश्वास छ भने यति सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरूले लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उटपट्याङ मान्छेहरूले सडकमा आउँदैमा दुई चारजना आलोचना गर्ने, तर आलोचना दुई प्रकारका हुन्छन्। आलोचना सकारात्मक पनि हुन्छ, आलोचना ध्वंसात्मक पनि हुन्छ। यो व्यवस्थालाई नै बेठिक छ भनेर ध्वंसात्मक आलोचना गर्नेहरूले व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहन्छन्। व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहनेहरूले भाँडभैलो गर्ने प्रयत्न गरेका छन् र त्यो प्रकारको भाँडभैलो सिर्जना भयो भने पक्कै पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र परिवर्तनकारी शक्तिहरू मलाई के विश्वास छ भने एक ठाउँ उभिन्छन्। यो व्यवस्था ल्याउनेहरू एक ठाउँ उभिन्छन् र व्यवस्थाको बचाउको निम्ति अगाडि बढ्छन्। त्यो कल्चर, त्यो चाहिँ प्रकारको संस्कार यहाँ स्थापित पनि भएको छ। त्यसो भएर व्यवस्था खतरामा होइन, व्यवस्थालाई आलोचना गरेर अगाडि बढाउने कुरामा तपाईँहरूले चाहिँ ध्यान दिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र यो आयोजकलाई फेरि पनि मेरो अर्को चाहिँ अन्तिम सुझाव के छ भने तपाईँहरूले स्थापित गर्नुहोला। नेपालको परिवर्तनको पक्षमा चाहे 7 सालको आन्दोलनमा बलिदान गर्नेहरू हुन्, चाहे चाहिँ 7 सालदेखि 46 साल, 36 साल हुँदै 46 सालको बिचमा बलिदान गर्ने, देशको निम्ति चाहिँ योगदान गर्ने व्यक्ति र व्यक्तित्व हुन्। उनीहरूलाई समाजले स्थापित गर्ने भूमिका निर्वाह गरियो भने समाजमा अर्कै कुरा गर्ने उटपट्याङहरूको हाबी हुन स्थिति रहँदैन। र तपाईँले हेर्दै जानुभयो भने बरु चाहिँ राजनीतिक रूपमा समाजवाद ल्याउँछु भन्नेहरू, परिवर्तन गर्छौँ भन्नेहरू चाहिँ निश्चित आदर्श र मूल्य मान्यतामा बसेको देखियो। दुई चारजना आफ्नै दलका मान्छेहरू कहीँ कतै फौजदारी केसतिर अभियोग भए पनि कोही बचाउन नहिँडेको र चाहिँ राज्यलाई सहयोग गर्न हिँडेको देखियो यो पछिल्लो सुशासनको प्रकरणमा पनि। तर अरू मान्छेहरू हेर्नुभयो भने उहाँहरूका पृष्ठभूमिमा नाम लिन्न, पृष्ठभूमि हेर्नुभयो भने, तरिका हेर्नुभयो भने, जिन्दगी हेर्नुभयो भने बरु काङ्ग्रेस इमान्दार रहेछ नि, विचारमा फरक होला, बरु माओवादी इमान्दार रहेछ नि, बरु दलकै मान्छेहरू इमान्दार रहेछ नि। यो कुरा युवा पुस्ताले बुझ्न जरुरी, जति हुनुपर्थ्यो त्यति भएन। त्यसो भएको हुँदाखेरि युवा साथीहरू, अबको चाहिँ भूमिका भनेको अधिकार प्राप्तिको चरणबाट हामी अगाडि बढेका छौँ। अब सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा जाने हो। समाजवाद त्यत्तिकै भनेर आउँदैन, गफ गरेर पनि आउँदैन। अहिलेका राजनीतिक दलहरूले गफ गरेको कुरा अब जनताले पत्याउँदैन, व्यवहारद्वारा नै अगाडि बढाउन आवश्यक छ। त्यसको निम्ति अब फेरि पनि अर्को परिवर्तनको आवश्यकता छ। यहाँ जो राख्नुभएको छ परिवर्तन अभियान भनेर अधिकार प्राप्तिको परिवर्तनमा हामी आयौँ, संविधान पनि बनायौँ। संविधान बनाइसकेपछि संविधानले तोकेका कानुन बनाउन बाँकी छ। ती कानुन बनाउनुको निम्ति तपाईँहरूको सहयोग चाहियो र संविधानले बनाएको कानुनपछि हामी चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा अगाडि बढ्नु छ। समाजवाद भनेको जनताको मौलिक हक कार्यान्वयन राम्रोसँग भएको, नागरिक आमाको कोखबाट जन्मिसकेपछि बच्चा हुँदादेखि चितामा जान्जेलीसम्मको कुरामा राज्यले घाँस, बाँस, कपास, खाद्यान्न, आवासको कुराहरूको जिम्मा लियोस्। कमसेकम हाम्रो जस्तो देशमा हाम्रो संविधानले परिकल्पना गरेको खाद्यान्नको ग्यारेन्टी राज्यले लियोस्, रोजगारको ग्यारेन्टी राज्यले लियोस्, स्वास्थ्यको ग्यारेन्टी राज्यले लियोस् र त्यसको साथसाथै शिक्षाको ग्यारेन्टी राज्यले लियोस्, कमसेकम 12 कक्षासम्म। यी कुराहरू हामीले चाहिँ भनेको अबको बाटो, अब अगाडि बाटोको रूपमा हामीले यी कुराहरू भनेका छौँ। यी कुरा अगाडि बढाउनुको निम्ति परिवर्तन अभियान नेपालले अझ बढी चाहिँ ठुल्ठुला अन्तर्क्रिया अगाडि बढाओस्, ठुल्ठुला चाहिँ छलफलहरू चलाओस् र त्यो छलफलले हामीलाई पनि कतै कतै अब यति हो कि योभन्दा बढी केही गर्न सकिँदैन कि अहिले तपाईँहरूले यहाँ भन्नुभयो जस्तै पाएको बेलामा आफ्नै चाहिँ बुहारीलाई समानुपातिकमा ल्याइहालौँ, आफ्नै भाइलाई ल्याइहालौँ, आफ्नै नजिकको मान्छेलाई ल्याइहालौँ भन्ने कुराको खबरदारी तपाईँहरूले गर्नुपर्ने छ। ऊ पर बझाङ, ऊ पर चाहिँ रोल्पाको कुनामा मुक्ति र परिवर्तनको निम्ति हिँडेको योद्धा थियो नि त ऊ। मेरो बुहारीभन्दा त, मेरो भाइभन्दा त, मेरो छोरोभन्दा त उसले गणतन्त्र ल्याउनुको निम्ति भूमिका खेलेको भनेर राजनीतिक नेतृत्वको चाहिँ डायरीमा ती चाहिँ योगदान गर्ने योद्धाहरूको लिस्ट चाहिँ होस्। त्यसको निम्ति तपाईँहरूको भूमिका आवश्यक छ। त्यसो गरियो भने कमसेकम देशमा हामीले जो सुशासन भनेका छौँ, सुशासन त्यसको खबरदारी तलबाट भयो भने, जनताबाट त्यसको खबरदारी भयो भने बुहारी, छोरा, नाता पाता, रिलेटिभहरू राजनीतिमा आउनु हुँदैन भन्ने कुरा होइन। आउनेहरू पनि कमसेकम योगदान गरेका हुन्। योगदान नगरेका आउँदा भन्दा योगदान गरेका आउने प्रक्रिया अगाडि बढाइयो भनेदेखि सुशासनतिर हामी अगाडि बढ्न सक्छौँ, समृद्धितिर हामी अगाडि बढ्न सक्छौँ, सामाजिक न्याय हुँदै हामी अगाडि बढ्न सक्छौँ। त्यो अभियानमा यो खास गरी परिवर्तन अभियान नेपालले त्यही प्रकारको भूमिका निर्वाह गरेर अगाडि बढोस्।